यत्रो प्रोफेसर छु होइन, एउटा साइकल किन्न सक्दिनँ। मेरो वास्तविकता यही हो नि।
प्रमाण खै?
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र?
बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले, यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। यो क्वेसन चाहिँ मलाई मेरो पनि कमेन्टमा एकदमै धेरै साथीहरूले पठाउनु भएको छ। अघि मैले सुरुमा पनि भने, मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु, जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको मैले आफूले यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नुभएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुइटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ होइन। अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो है। एनिवे, मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनुपर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको हो। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नुभएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यहीँ भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको हो। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ? मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ? काठमाडौँको कोर्टले के भन्छ? 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि? 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानुभएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन, यो मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ कि बाख्रा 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 भनेर पठाइदिएको छ कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद।
वैधता प्रदान गर्न सकिन्छ कि सकिँदैन, यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ?
खानेको छ फेडरल कानुनले त्यो कानुनलाई अझै त्यो कानुन अनुसार त अब त वैधानिकता दिने कुरा भन्दा पनि यसलाई अझै राम्रोसँग ब्रान्डिङ गर्ने, तर त्यो हेल्थको कम्पोनेन्टहरूमा कसरी त्यसलाई मद्दत गर्ने, त्यसलाई राम्रोसँग बनाउन कसरी सिकाउने लगायतको कुराहरूमा काम गर्ने कुरामै ध्यान दिनुपर्छ जस्तो लाग्छ। कानुनी मान्यता त प्रदेशहरूले दिनै सकेको अवस्था छ।
एउटा अन्तिम प्रश्न लिन्छु म। सामाजिक सञ्जाल मार्फत दीपक कोइरालाज्यूको प्रश्न छ यो। काठमाडौँ उपत्यकाको मानिसहरू बस्न लायक बनाउने सन्दर्भमा यहाँको कार्यक्रमहरू कस्तो छ?
हस्, thank you. यो मलाई आफ्नो त्यो एकदम त्यो क्लोज टु हार्ट मेरो काम गरिरहेको सेक्टर भएको हुनाले गर्दाखेरि मैले 2070 सालमा काठमाडौँको सांसद भइसके पछाडि लिभेबल काठमाडौँ भनेर एउटा अवधारणा तयार गरेँ र त्यो अवधारणामा चाहिँ काठमाडौँको सबै सांसदहरू जुनसुकै पार्टीबाट निर्वाचित भएर आएको भए तापनि काठमाडौँ उपत्यका, not only Kathmandu जिल्ला, भक्तपुर, ललितपुर सबैलाई एउटा युनिट मानेर त्यो युनिटको आधारमा यसका बारेमा काम गर्नुपर्छ भन्ने सोचाइ रहेको हो। जस्तो अघि नै हाम्रो ललितपुरको मेयर साहब हुनुहुन्थ्यो, अहिले जानुभयो। ललितपुरले साइकल लेन बनाएको छ, काठमाडौँमा साइकल लेन छैन। ललितपुर कुपन्डोलसम्म साइकल चढेर आयो, साइकल लिएर आयो, अनि साइकल लिएर आइसकेपछि अलि यता आइसकेपछि के गर्नुपर्ने हुन्छ भने साइकल काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ, किन काठमाडौँमा साइकल लेन छैन। त्यसो हो भनेदेखि के गर्ने त भन्दा पब्लिक ट्रान्सपोर्टेसन चाहिँ सिङ्गो काठमाडौँको भ्यालीलाई एउटा युनिट मानेर गर्नु पर्यो। चाहे काठमाडौँको मेट्रोको कुरा गरौँ, चाहे काठमाडौँको चाहिँ ऱ्यापिड बसको कुरा गरौँ। त्यही कुरालाई लिएर अघिल्लो पटक एमपी हुँदाखेरि नै अनफोर्चुनेटली काठमाडौँ महानगरपालिकाले त्यसलाई अगाडि बढाइदिएन। मैले उदाहरण मात्र दिएको, काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसनलाई एउटा युनिट मानेर सिङ्गो पब्लिक ट्रान्सपोर्टेसन यसरी चलाउनुपर्छ भनेर अहिले हामीले पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी एउटा प्राधिकरण काठमाडौँ उपत्यकाको मेयरले लिड गर्ने गरिकन बनाएका छौँ। सो काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसन एउटा युनिट मानेको जस्तै काठमाडौँको फोहोर होइन, काठमाडौँभित्रको, त्यस्तै गरिकन चाहिँ अरू बाँकीको इन्फ्रास्ट्रक्चर काठमाडौँमा जस्तो युटिलिटी करिडोर नबन्ने बेलासम्म काठमाडौँमा सडक विभागले सडक बनाउँछ, ढल विभागले आएर खन्छ। यो कुरा चलेको चलै हुन्छ। एकैछिन हल्ला नगर्दी गरिदिनुहोस् ल प्लिज है, बस्ने साथीहरूले प्लिज मैले रिक्वेस्ट गरेँ ल, बाहिर पनि थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, मैले सबै साथीहरूलाई अनुरोध गरेँ। युटिलिटी करिडोर, यस्ता थुप्रै कुराहरू छन्। अब मैले टाइमको कारणले गर्दा भनेन। युटिलिटी करिडोर, त्यस्तै गरी पब्लिक ट्रान्सपोर्टेसन, काठमाडौँको वेस्ट म्यानेजमेन्ट। जस्ट मैले यति मात्रै कुरा हो कि Kathmandu as a political unit, as one administrative unit, not Kathmandu नगरपालिका, ललितपुर नगरपालिका होइन। जस्तो अहिले हामीले देख्यौँ नि त, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको नगरपालिकाहरूले एक ठाउँमा आएर काम गर्न सक्ने अवस्था बनेन। एकै ठाउँमा आएर एउटा युनिटका रूपमा सोच्नुपर्छ भन्ने आधारमा मैले बनाएका योजनाहरू छन्। मैले यहीँ आफ्नै प्रतिज्ञा पत्र पनि यसको बारेमा डिटेलमा राखेको छु। Thank you.
यसलाई यो इलेक्सनमा युथ कङ्ग्रेस नेपालले पनि काठमाडौँ उपत्यका एक प्रतिबद्धता भनेर हामीले अगाडि सारिरहेका छौँ। हजुरलाई यसको बारेमा जानकारी पनि दिएँ। अब मैले फर्स्टमा अलिकति व्यक्तिगत क्वेसन सोधेको थिएँ, लास्टमा पनि अलिकति व्यक्तिगत क्वेसन सोधेरै मेरो पार्ट यहाँ सकाउँछु।
तपाईँ अहिले नेपाली कङ्ग्रेसको वर्तमान सभापति हुँदै गर्दा भावी सभापतिका रूपमा कसलाई देख्नुहुन्छ र कसलाई देख्न चाहनुहुन्छ?
आज मैले एकदम लामो लामो एन्सर दिएको हुनाले गर्दा लास्टमा छोटो एन्सर दिउँ जस्तो लाग्यो आफैलाई।
Thank you so much दाइ, जय नेपाल।
अनि प्रहरी प्रशासन कर्मचारी चाहिँ पञ्चायतकालीन महेन्द्रकालीन राखेर यो देशको अवस्था र स्थिति सल्भ हुन्छ। यसका लागि पहिलो कुरा, हिजोको दिनमा जुन अवस्था चाहिँ लाल आयोगको भयो, जुन अवस्था रायमाझी आयोगको भयो, जुन अवस्था हामीले मल्लिक आयोगको देख्यौँ, यो अवस्था कार्की आयोगको हुन्छ कि हुँदैन? कार्की आयोगको रिकमेन्डेसनलाई भोलि बन्ने नेपाली काङ्ग्रेसको सरकारले अन गर्छ कि गर्दैन?
को प्रश्नबाट सुरु गर्छु। एकदम धेरै साथीहरूले क्वेसन राख्न चाहनुभएको, अझ यहाँ पछाडि टिमले यहाँ खबर गरेको रहेछ, यहाँ त्यो अनलाइन सोध्नुभएको साथीहरूको पनि उत्तर दिनुपर्ने भएको हुनाले गर्दाखेरि म एकदम छोटो गर्ने कोसिस गर्छु। नेपाली कङ्ग्रेसले फागुन 21 गतेपछि हुने निर्वाचन पछाडि हामीहरूले सरकारको नेतृत्व गरिरहँदा वा मतदाताको इच्छा भएन मानुस, हामी भिन्न भूमिकामा रह्यौँ। इन एनी केस भदौ 23-24 को घटनाहरूको निष्पक्ष अनुसन्धान गर्नका निम्ति बनेको जुन कार्की आयोग छ र त्योसँग जोडिएका अरू पनि कुराहरू, थुप्रै नेताहरूसँग जोडेर आएको कुराहरू छ, सम्पत्तिसँग जोडेर आएको कुराहरू छ, जति पनि यो बिचमा अहिले छानबिनहरू भएको छ। हामी त चाहन्थ्यौँ अहिले नै यो कुरा टुङ्गियोस्, दुधको दुध पानीको पानी होस्, जसले गर्दा निर्वाचनको बेलामा पनि नागरिकलाई थाहा होस् भोट हाल्नुभन्दा अगाडि कि गोली किन चल्यो, सिंहदरबार किन जल्यो, गोली कसले चलायो, सिंहदरबार कसले जलायो भन्ने कुरा पहिले थाहा भइदिएको भए अझै हुन्थ्यो। हाम्रो आफ्नो दोषहरू पनि, कमजोरीहरू पनि, त्यसबाट हामी पनि कोही पनि जोगिन पनि पाउँदैन थियौँ। तर यो अविच्छिन्न निरन्तरताको कुरा हो। यस पछाडि पनि हामीले यसलाई कम्प्लिटली अन गर्छौँ र त्यसका जुन रिकमेन्डेसन्सहरू छ त्यो रिकमेन्डेसन्सहरूलाई हामीहरू जस्ताको तस्तै हामी कार्यान्वयन गर्छौँ। पुलिस रिफर्मको कुराको सन्दर्भमा एकदम धन्यवाद। यसलाई अझै क्याटेगोरिकल्ली यसलाई जसरी मेन्सन गर्नुपर्ने त्यसमा हाम्रो अलिकति ध्यान पुगेको रहेनछ। संस्थागत रिफर्मको बारेमा अरू थुप्रै कुराहरू हामीले उठायौँ, तर सामान्य छोएका छौँ, तर यसलाई अझै डिटेलमा काम गर्नुपर्ने रहेछ। यसमा हामीहरू थप काम गर्छौँ। फास्ट ट्र्याक लेजिस्लेसनको कुरा ठिक यो यसमा चासो राख्नुभएको छ, पटक्कै पनि होइन, तर फास्ट ट्र्याकले रिजल्ट छिटो दिने कुरा हो, तर त्यो लेजिस्लेसनको फास्ट ट्र्याक कसरी गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ मैले अघि नै भने संसदीय समितिहरूलाई थप प्रभावकारी कसरी बनाउने, थप रिसोर्स कसरी दिने र त्यो संसदभित्र कुनै पनि विधेयकमा छलफल हुँदै गर्दा संसदभन्दा बाहिर रहेको सरकारवालाहरूले पनि त्यसमा सहभागी हुन कसरी पाउने, यो कुरा सुनिश्चित गर्छौँ। खालि टाइमको जुन एकदम लामो समय लाग्ने हो त्यो कुरालाई मात्र घटाउने हाम्रो अहिलेको प्रयास हो, जसको कारणले गर्दा हामीले बनाइसक्नुपर्ने विद्यालय ऐन, त्यस्तै गरिकन यो स्वास्थ्यको ऐन, अहिले मैले भने दलितको अधिकार कार्यान्वयन सम्बन्धी ऐन, मौलिक हकसँग जोडिएका थुप्रै प्रहरी ऐन, संहिता सम्बन्धी ऐनहरू जुन पहिला बनाउन सकेनौँ टाइममा, हामी पार्लियामेन्टको लेजिस्लेटिभ यो यसको काम गर्ने क्षमता बढाएर चाँडोभन्दा चाँडो टुङ्ग्याउने गरिकन मात्र गर्न खोजेको। तपाईँको कन्सर्न ठिक छ, तर let me assure you कि हामीहरू फास्ट ट्र्याक लेजिस्लेसनको नाममा चाहिँ यो विधायकहरूको विधायनमा जुन विधायकी अधिकार छ त्यो अधिकारलाई सङ्कुचित गर्ने काम हामीहरू गर्दैनौँ। चन्द्रमणिजीको प्रश्नको लागि पनि धन्यवाद। मैले खालि मेरो यही प्रतिबद्धता यो प्रतिज्ञा पत्रमा भएको दुईवटा तिनवटा कुरा मात्रै यहाँ सम्झाउँछु मैले। इन्साइडर ट्रेडिङ र अस्वाभाविक चलखेललाई रोक्न अत्याधुनिक निगरानी प्रणाली लागू गर्दै साना लगानीकर्ताको हितको लागि लगानीकर्ता संरक्षण कोषलाई प्रभावकारी बनाउँछौँ र पूर्ण रूपमा कार्यान्वयनमा लिएर जान्छौँ। धितोपत्र बोर्डलाई पूर्ण स्वायत्त बनाउँदै नेप्से र सिडिएसएससीको संरचनागत सुधार गरी राफ साफ प्रणालीलाई विश्वस्तरीय बनाउँछौँ लगायतका कुराहरू हामीले यहाँभित्र समेटेका छौँ। अघि मैले एकदम त्यसलाई हतार हतारमा छुट्याएँ, तपाईँले मलाई भन्ने मौका दिनुभयो, आभार प्रकट गर्छु। मैले तेस्रो प्रश्नको उत्तर मैले सरी नाम टिप्न बिर्सेछु। तपाईँले राख्नुभएको कन्सर्न एकदमै ठिक छ। मैले अघि नै भन्दै गर्दाखेरि तपाईँले पक्कै पनि याद गर्नुभयो होला, मैले Nepali Congress party pro business, pro growth, pro private, यसको अर्थ कम्प्लिटली सबै चाहिँ सबै कुरा मार्केटमा मात्र जान्छ भन्ने कुरा होइन। स्टेटको आफ्नो रोल छ, स्टेटको रोल अझ पहिलाको भन्दा फरक भएको छ अहिले। स्टेट एज एन अन्टरप्रेनर हेर्नुपर्नेछ, स्टेट कतिपय ठाउँमा एज एन ग्यारेन्टर हेर्नुपर्नेछ।
स्टेटले कतिपय कुराको सन्दर्भमा चाहिँ हामी त्यसले गभर्न गर्ने कुराको सन्दर्भमा काहीँ ओभर रेगुलेसनले समस्या भएको छ, काहीँ नन रेगुलेसनले समस्या भएको छ। स्टेट जहाँ नजानुपर्ने त्यहाँ गइरहेको छ, जहाँ जानुपर्ने त्यहाँ गइरहेको छैन। हाम्रो आफ्नो भित्रको कुराको सन्दर्भमा यो हो। र ग्लोबल अर्डरमा जुन तलमाथि भइरहेको कुराहरू छ, मैले भिजनको स्टेटमेन्ट पनि त्यो कुरा राखेको छु। नेपालले चाहिँ आफ्नो घरभित्रको राजनीतिमा धेरै लफाबाजी नगरिकन, धेरै समय खेर नफालिकन, कम्तीमा हामीले यो 4-5 वर्ष पोलिसीको कन्सिस्टेन्सी गर्न सक्यौँ, दलहरूको बिचमा न्यूनतम समझदारी कायम गर्न सक्यौँ। फरेन पोलिसीमा पनि हामीले यो डोमेस्टिक कन्जम्सनका लागि एक अर्कालाई गाली गलोज गर्ने, एउटै पार्टी सरकारमा रहँदै गर्दाखेरि त्यही कुरा हामी लिएर आउँछौँ, मैले त भोगेर आएको छु। त्यही पार्टी प्रतिपक्षमा जाँदै गर्दाखेरि हामीले हाम्रो आफ्नो वैदेशिक सम्बन्धलाई प्रभावित हुने गरिकन आफ्नो पोजिसन्सहरू चेन्ज गर्छौँ। यो सबै कुराबाट मुक्त हुने हो भने म चाहिँ अहिले ग्लोबल अर्डरमा भएको डिस्रप्सन नेपालले स्मार्टली काम गर्ने हो भने नेपालले नेपालको लार्जर इकोनोमिक बेनिफिटमा युज गर्न सक्छ भन्ने ठान्छु म चाहिँ। जुन ग्लोबल अर्डरमा हामीहरू थियौँ त्यसले च्यालेन्जहरू ल्याएको छ, नो डाउट। तर हिजोको ग्लोबल अर्डरभित्र हामी च्यालेन्जेस कम थियो, मोर सेक्योर थियौँ, मोर सेफ थियौँ, तर हामीलाई अपर्च्युनिटी पनि एकदम कम थियो। इकोनोमी हाम्रो पेग छ है, त्यस कारणले गर्दा हामी सुरक्षित छौँ, होइन। हामीहरू आफ्नो एउटा यो केही ग्लोबल फोरम्सहरूमा हाम्रो आफ्नो रोल छ, त्यहाँभित्र हामीहरू बाँधिएका छौँ। हामी धेरै खुम्चेर पनि बसिरहेका छौँ। तर मलाई के लाग्छ, मैले त्यस कारणले गर्दा स्पष्टसँग के कुरा भनेको हो भने हाम्रो आफ्नो घरभित्रको कुरा ठिक ढङ्गले बनाउन सक्यौँ भने चाहिँ ग्लोबल अर्डरमा आएको डिस्ट्रप्सन जुन हामीले अपेक्षा गरेको होइन आयो, तर अब हाम्रो कन्ट्रोलमा छैन। नेपाल अलिकति स्मार्टली नेपालले काम गर्न सक्यो भने चाहिँ हामीले we can turn it as an our opportunity भन्ने म चाहिँ यसरी हेर्नुपर्छ, यो लेन्सले हेर्नुपर्छ। यङ माइन्ड्सहरू तपाईँहरू जस्तो नयाँ साथीहरूसँग काम गर्ने, मैले त्यसै पार्टनरसिपको कुरा गरेको। सरकारले चाहिँ यो विषयको सन्दर्भमा यो विषय चाहिँ छलफलै गर्नु हुँदैन, यो चाहिँ एकदम ठुलो विषय हो, ठुल्ठुलो नेताहरू बसेर मात्र काम गर्ने भन्ने कुराहरूको सन्दर्भमा होइन। ग्लोबल्ली एक्सपोजर पाएको हाम्रो साथीहरू हुनुहुन्छ, संस्थाहरू छ, यति धेरै ज्ञान छ, यसभन्दा प्रज्ञा आएको छ। यो सबै कुरालाई जोडेर नेपालले आफ्नो नलेजको दायरालाई पनि फराकिलो बनाउनुपर्छ, आफ्नो विजडमलाई पनि प्रयोग गर्नुपर्छ, कहाँनिर उभिने कुरा ठिक बनाउनुपर्छ। तर ग्लोबल अर्डरमा आएको डिस्ट्रप्सनबाट कहीँ न कहीँ नेपालले आफ्नो रिपोजिसनिङ गर्नुपर्छ, रिब्रान्डिङ गर्नुपर्छ, तर फाइदा लिनुपर्छ भन्ने पक्षमा म चाहिँ यसरी सोच्छु। Thank you.
धन्यवाद जवाफको लागि सभापतिज्यूलाई। र अब
विषयको सन्दर्भमा हामीले के कुरा आइडेन्टिफाई गरेको हो भने यो खेलकुद सम्बन्धी कानुन जुन कानुनी अहिलेको प्रबन्ध छ, यो कानुनी प्रबन्ध र यसको आधारमा बनेको जुन चाहिँ हाम्रो संरचनाहरू छ, यो संरचनाहरूलाई जस्ताको तस्तै राखेर हामीले अहिले खोजिरहेको कुराहरू न इन्फ्रास्ट्रक्चरको कुरा, न नियमित रूपमा लिक गराउने कुरा, त्यसै गरिकन हामीले अहिले भनेका थुप्रै कुराहरू एचिभ गर्न नसक्ने रहेछौँ। त्यही भएर अहिले हामीले के स्पष्टसँग राखेका छौँ भनेदेखि भने हामीले खेलकुदलाई उद्योगको रूपमा स्थापित गर्न 6 महिनाभित्र खेलकुद ऐन हामी परिमार्जन गर्छौँ। राष्ट्रिय खेलकुद परिषदको पुनर्संरचना गर्ने, कसरी गर्ने त्यसको डिटेल वर्कआउट गरेका छौँ। त्यस्तै गरिकन जति पनि खेल सङ्घहरू छ त्यसको गभर्नेन्सको ठुलो इस्यु छ। खेल सङ्घहरू चरम राजनीतिक हस्तक्षेपको शिकार बनेको छ। यसलाई दलगत हस्तक्षेपबाट कसरी बाहिर निकाल्ने र तपाईँको स्पेसिफिक क्वेसनमा चाहिँ यो वाडाको मापदण्ड र धारा 18 को मर्म अनुरूप चाहिँ एन्टी डोपिङ ऐन जारी गर्ने र एन्टी डोपिङ एजेन्सीलाई पनि पूर्ण रूपमा स्वायत्त बनाउने, यो गर्दाखेरि मात्रै हामीले भनेको ठाउँमा पुग्न सक्छौँ भनेर यसको बारेमा स्पेसिफिक हामीले यो सबै कुराहरूको बारेमा वर्कआउट गरेर आफ्नो यो पेपरमा हामीले राखेका छौँ। र अर्कोसँगै चाहिँ तपाईँले राख्नुभएको अर्को एउटा कुरा खालि यसो थप्न मन लागेको चाहिँ यो अहिले हाम्रो केटाकेटीहरू स्कुलमा पढिरहेको बेलामा खेलकुदसँग कसरी मात्र जोडिरहेको अवस्था छ भने स्कुल अर्कैतिर छ, लोकल गभर्मेन्ट अर्कैतिर छ, हाम्रो प्राइभेट सेक्टर अर्कैतिर छ, मन्त्रालय अर्कैतिर छ। हामीले जुन देशले खेलकुदमा एकदमै राम्रो गरेको छ र खेलकुद एज अ इकोनोमी नै बनेको छ, अब ट्रिलियन डलर इकोनोमी बनिसक्यो, हामी एकैचोटि त्यहाँ पुग्न सक्दैनौँ। तर स्कुल, कम्युनिटी, क्लब्सहरू, प्राइभेट सेक्टर, गभर्मेन्ट, यो सबै कुराहरूको बिचमा चाहिँ एउटा युनिफाइड अप्रोच चाहिँ हामीले खेलकुद ऐन बनाउने बेलामा सोच्न सक्यौँ भने, जस्तो मेरो सानो छोरी अहिले स्कुलमा छ, मार्सल आर्ट खेल्छ, त्यो मार्सल आर्ट खेल्ने कुरा मेरो एउटा क्लबसँग जोडिएको छ, त्यो क्लबसँग जोडिएको कुरा स्कुलसँग छैन, स्कुलमा अर्कै कुरा खेलिरहेको छ, क्लबमा अर्कै कुरा खेलिरहेको छ, लोकल गभर्मेन्टसँग त्यसको कुनै पनि सम्बन्ध छैन, सबै कुरा डिस्कनेक्टेड छ, रिसोर्स त आखिर इन्भेस्टमेन्ट भइ नै रहेको छ। त्यसैले यो विद्यालय, समुदाय, स्थानीय सरकार, र माथिको हाम्रो खेलकुदको संरचना र प्राइभेट सेक्टर, यसलाई एकै ठाउँमा जोड्न सक्यो भने चाहिँ हाम्रो रिसोर्सको अप्टिमाइजेसन पनि हुन्छ। र यस पछाडि चाहिँ अनि एउटा जस्तो हाम्रो छोरीहरू जस्तो नयाँ यङ बच्चा बच्चीहरूले खेलाडी नै बनेर पनि नेपालमा म आफ्नो जीवन व्यतीत गर्न सक्छु भन्ने बारेमा एज अ प्रोफेसन सोच्न सक्ने अवस्था बन्दो रहेछ। यसलाई खेलकुदको संरचनाबाट मात्र नहुँदो रहेछ भनेर इकोसिस्टम कसरी बनाउन सकिन्छ भन्ने आधारमा हामीले केही योजनाहरू तयार गरेका छौँ। यस पछाडिको अर्को कुरा यो समावेशी कोटाको बारेमा, यसमा एग्रिकल्चर राख है। समावेशी कोटाको सन्दर्भमा एकदम thank you. मैले तपाईँको नाम एकपटक मलाई भनिदिनुहुन्छ? दिलबहादुर तामाङ। दिलबहादुरजीलाई एकदम धेरै धन्यवाद, यो कार्यक्रममा आइदिनु भएको पनि एकदम धेरै आभार प्रकट गर्छु। र अहिले भर्खरै मात्रै नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन जुन सम्पन्न भयो, हामीले अघिल्लो पटकको विधानमा भएको त्रुटिहरूलाई सच्याएर वडा तहबाटै यो पहिला चाहिँ अपाङ्गता भएको वा अल्पसङ्ख्यक भनेर चाहिँ समुदायको पनि सहभागिता हुने व्यवस्था थियो, जसको कारणले गर्दा अपाङ्गता भएको व्यक्तिहरूको वडैबाट सहभागिता हुने कुराहरूको सन्दर्भमा केही जति हामी जति उदार हुनुपर्ने उदार नभएको अवस्था थियो। यो सबै कुरालाई मनन गरेर अहिले हामीले खास गरी अरू विषयमा पछि आउँछु, अहिलेको लागि चाहिँ सहभागिताको सन्दर्भमा चाहिँ वडैबाट अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्रै वडा प्रत्येक तहमा कोटा त्यो पनि राम्रै सङ्ख्यामा चाहिँ राम्रै प्रतिशतमा छुट्याउने गरिकन विधान यसपालिको विधानबाट पारित गरेका छौँ। केही दिनमा यो विधान चाहिँ हाम्रो विधान औपचारिक रूपमा हाम्रो अङ्ग बन्छ र अबदेखि हामी 15औं महाधिवेशनमा जाँदै गर्दा हामी पूर्ण रूपमा यही विधानलाई लागू गर्छौँ। यो किन पनि हो भने पार्टीभित्रको समावेशिता एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। नेपाली कङ्ग्रेस पार्टीको जुन तहले यो प्रतिज्ञापत्र बनाउँछ वा सार्वजनिक गर्छ, त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूको उल्लेखनीय उपस्थिति भयो भने काङ्ग्रेसले बनाउने पोलिसीमा त्यो कुरा आफै परिहाल्दो रहेछ। काङ्ग्रेसले बनाउने पोलिसीमा आफ्नो यो कुरा पर्यो भनेदेखि भने भोलि काङ्ग्रेसले चलाउने सरकारमा पनि यो कुरा अटोमेटिकली हुने कुराको बन्दो रहेछ। त्यसैले राजनीतिक दलभित्र हुने समावेशिताको असाध्यै धेरै ठुलो अर्थ हुँदो रहेछ भनेर हामीले अहिलेको विधानमा अपाङ्गता भएको व्यक्तिहरू लगायत अरूको सहभागिताको कुरालाई सुनिश्चित गरेका छौँ। मैले यसमा यति नै कुरा राखेँ। एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यो एग्रिकल्चरको सन्दर्भमा। खास गरिकन मैले अहिले 2 दिन 3 दिन अगाडि म सर्लाहीमा थिएँ, मेरो आफ्नो क्षेत्रमा। त्यहाँ जाँदै गर्दाखेरि एउटा मैले उखु किसानको समस्या, उखुको किसानले उत्पादन गरेको र अहिले त्यहाँ यो आफ्नो उत्पादन गरेको कुरा सम्बन्धित मिललाई बेच्न नपाएको तत्काल अहिले भोगिरहेको समस्या, उखु किसानले सरकारले अनुदान दिने भनेर घोषणा गर्ने गरेको, तर पहिला कहिले 70 रुपियाँ दिन्छु भनेर अनुदान दिन्छु भनेर बजेटमा घोषणा गर्यो, 35 रुपियाँ मात्रै दियो। त्यसको लागि अघिल्लो पटक पार्लियामेन्टमै हुँदै गर्दाखेरि पनि हामीले धेरै त्यसको लागि पहल गऱ्यौँ। त्यही पहलले नै हो त्यहाँसम्म भए पनि पुर्याएको। अहिले सरकारले, नयाँ सरकारलाई पनि धन्यवाद छ, यसमा उहाँले थप निर्णय गर्नुभएको छ। त्यो निर्णयको आधारमा चाहिँ अहिले 70 रुपियाँ पाउनु भएको छ। तर यो सरकारले आएर पटक्कै निर्णय गर्ने अनि नपाउने यो कुराहरूलाई बदल्ने, कसरी बदल्ने भन्ने कुरा हामी त्यो सोचका साथ यहाँ आएका छौँ। अर्को मैले के देखेँ भने जस्तो त्यहाँ म हजरिया भन्ने मेरो क्षेत्रको ठाउँमा जाँदै गर्दाखेरि एकजना आलु किसानसँग बसेर लामो मैले भलाकुसारी गरेँ। अब आलुको 13-14 रुपियाँ मात्रै अहिले उहाँले बेच्दै गर्दाखेरि छ, त्यो भनेको आफूले गरेको लागतभन्दा पनि कम मूल्यमा उहाँले पाइराख्नु भएको छ। तर त्यही दिन हामीले सर्लाहीको अर्को बजारमा गएर त्यही आलु किसानले किन्दै गर्दाखेरि आलु चाहिँ 28-29 रुपियाँ छ। अब त्यो 28-29 रुपियाँ भएको जुन चाहिँ खुद्रा ठाउँमा किन्नुपर्ने छ, त्यो किसानले आफै गइसके पछाडि चाहिँ त्यहाँ गएर बिक्री गर्न सक्दै गर्दा त्यो संस्थागत एरेन्जमेन्ट यसलाई गर्न सक्दैन। यो कुराको निम्ति चाहिँ हामीले यसको सन्दर्भमा चाहिँ दुईवटा कुरा छ यसमा। एउटा, किसानबाट बजारमा जाँदै गर्दाखेरि त्यो बजारमा बेच्ने मान्छे कोही न कोही चाहिन्छ। त्यो किसानहरूकोबाट पनि सङ्कलन गरेर बजारसम्म पुर्याउनका निम्ति पनि कोही न कोही न कोही हुन्छ। हामीले सबैलाई फेरि बिचौलिया भन्यौँ र बिचौलिया भन्ने क्याटेगोरीभित्र सबै कुरा राखिदियौँ भने चाहिँ त्यो उत्पादन जस्तो कुनै जस्तो मैले एउटा जुसको फ्याक्ट्री लगाएको छु, मेरो जुसको फ्याक्ट्रीमा जुस उत्पादन हुन्छ अनि त्यो जुस किन्ने प्रत्येक मान्छेले मेरै फ्याक्ट्रीमा आएर जुस किन्दैन। जुसको बिचमा रिटेलर, त्यो बिचमा एउटा डिस्ट्रिब्युटर हुन्छ, डिस्ट्रिब्युटरबाट गएर पसल हुन्छ, पसलमा गएर जान्छ। एउटा इकोसिस्टम त बन्नै पर्छ। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा के हो भनेदेखि भने चाहिँ हाम्रो सन्दर्भमा जुन न्यूनतम तह मात्रै हुनुपर्ने हो, एकदम हजुरले भन्नुभएको कुरा त्यही हो। अत्यधिक बढी तह भएको कारणले गर्दाखेरि एउटा मूल्य नपाउने कुरा छ एउटा, अर्को चाहिँ यो मौसमी उत्पादन छ, त्यही बेलामा बेच्यो भने बेचिहाल्यो, बेचेन भनेदेखि भने अब जस्तो मैले थुप्रै केराको किसानहरूसँग प्रत्येक वर्ष उहाँहरूसँग उहाँहरूको कुरा लिएर म लबी गर्न गइरहेको हुन्छु।
अब पश्चिमको साथीहरू हुनुहुन्छ, केरा उत्पादन गर्नुहुन्छ, चितवनको पनि थुप्रै किसानहरू हुनुहुन्छ, उत्पादन गर्नुहुन्छ। जतिखेर प्रचुर उत्पादन हुन्छ त्यो बेलामा नेपालको बजारको मूल्य अत्यन्त सस्तो बनाइएको हुन्छ, स्टोरेज नहुने कारणले गर्दा। अनि त्यसपछि गएर अलि पछाडि चाहिँ उता बाहिरको उत्पादन आउँदै गर्दाखेरि फेरि महँगो बनाउँदै गर्दा बिचमा ट्रेडर्सहरूले खेल्ने कुरा अर्को कुरा यहाँ लगेर देखिन्छ। त्यही कुरालाई लिएर अहिले हामीले यहाँबाट चाहिँ कसरी चाहिँ यो फार्मरबाट मार्केटसम्म जाँदै गर्दाखेरि बिचको तहहरू कसरी घटाउने, यसको लागि चाहिँ सामुदायिक संस्थाहरूको रोल के हुन्छ, लोकल गभर्मेन्टको रोल के हुन्छ, र यसको लागि चाहिँ हामीले एउटा कानुनै बनाउनु पर्छ भनेर कानुनको प्रस्ताव यहाँभित्र गरेका छौँ, जसले एउटा नतिजा दिन्छ भन्ने म ठान्छु। र अर्को एउटा राजनीतिक प्रश्न छ, यसलाई खालि अहिले मैले यति मात्रै भने। जननायक बीपी कोइरालाले त्यो बेलामा राष्ट्रको त्यतिखेरको आवश्यकतालाई बोध गरेर नेपालको राज संस्थासँगको सहकार्यको कुरालाई बोध गर्नुभयो र त्यसको आधारमा नेपाल आउनुभयो, जसलाई हामीले राष्ट्रिय मेलमिलापको नीति भनेर यसलाई हामीले भन्यौँ। राष्ट्रिय मेलमिलापको नीतिलाई हामी नेपाली कङ्ग्रेस पार्टीको साथीहरूले त्यसलाई कसरी बुझ्छौँ भने, नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय शक्ति हो, राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा फरक हुन्छ। अब पर्सिको चुनावबाट कति 3% कि कति छ अरे थ्रेसहोल्ड होइन, त्यो थ्रेसहोल्ड कटाउने पार्टी राष्ट्रिय पार्टी बन्छ, थ्रेसहोल्ड कटेन भने त्यो पार्टी राष्ट्रिय पार्टी हुँदैन। राष्ट्रिय पार्टीको परिभाषा यो हो। तर राष्ट्रिय शक्तिको परिभाषा के हो भने त्यसले समाजमा वा देश, खास गरी राष्ट्रमा त्यो बेलामा देखिएको सबैभन्दा टटकारो विषय जुन छ त्यो विषयलाई बुझ्ने, त्यसको जरासम्म पुग्ने, त्यसलाई पर्गेल्ने र त्यो आवश्यकताको आधारमा आफूलाई नाफा घाटा के हुन्छ भन्ने कुरा नहेरिकन त्यो भूमिका निर्वाह गर्ने राष्ट्रिय शक्तिको सबभन्दा ठुलो भूमिका त्यो। र नेपाली कङ्ग्रेस आजको दिनमा नेपालको राष्ट्रिय शक्तिको हिसाबले गर्दा के सोध्छ भनेदेखि भने नेपालभित्रका सबैको बिचमा एउटा न्यूनतम सल्लाह संवाद हुने कुरा त्यो आवश्यक छ, सकारात्मक छ। हामी देशभित्रको सबै खालको द्वन्द्वहरू घटाउन चाहन्छौँ र अहिलेको लागि निर्वाचन, हाम्रो अगाडि आएको निर्वाचन यो बेलामा चाहिँ कन्स्टिट्युसन अर्डरभन्दा बाहिर गएको हुनाले गर्दा यही निर्वाचनले नै नेपालको संविधानलाई फेरि ट्र्याकमा लिएर आउँछ भन्ने कुराको विश्वास राखेर हामी निर्वाचनमा गइरहेका छौँ। यद्यपि निर्वाचनले सबै कुराको समाधान गर्छ भन्ने भ्रममा हामी छैनौँ। निर्वाचन पछाडि पनि चुनौतीहरू रहि नै राख्छन्, तर निर्वाचन पछाडि पनि काङ्ग्रेसको जिम्मेवारी भनेको अहिले हाम्रो जिम्मेवारी निर्वाचनमा सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा सबैले भाग लिन लाउने हाम्रो अहिलेको मुख्य विषय ठान्छौँ भने निर्वाचन पछाडि पनि सबैसँग संवाद गर्दै सबै शक्तिहरूका बिचमा न्यूनतम एउटा समझदारी, एकता कायम गर्दै न्यूनतम सहकार्यको वातावरण बनाउँदै यही अहिलेको संविधानको आधारमा देशभित्रको समस्याहरूको समाधान खोज्ने कुरा नै आजको दिनमा चाहिँ सबभन्दा ठुलो आवश्यकताको विषय हो भन्ने कुरा हामीहरू ठान्छौँ। अहिलेको एकचोटि पेज यहाँ पल्टाउँदा यहाँ धर्मवाला पेजको थियो, एक सेकेन्ड है, एउटा म यहाँ अर्को पेजमा आइरहेको छ, यहाँ अर्को पेजमा छ कि काटन उपयुक्त हुन्छ भन्ने म ठान्छु, त्यसैले म पढेर सुनाउँछु। हामीले संविधानको बारेमा लेखेको च्याप्टरमा आध्यात्मिक सांस्कृतिक वैभव भनेर यसलाई यसरी राखेका छौँ। नेपालको आध्यात्मिक सांस्कृतिक वैभवको अन्तर्राष्ट्रिय केन्द्र, नेपाल आध्यात्मिक सांस्कृतिक वैभवको अन्तर्राष्ट्रिय केन्द्र र नेतृत्व प्रदान गर्न सक्ने गुरु राष्ट्र हो। हजारौँ वर्षदेखि हिमालयको काखमा बसेको नेपालले सनातन वैदिक संस्कृति र सभ्यताको संरक्षण र पोषण गर्दै आएको छ, जुन संस्कृतिले बहुसङ्ख्यक हिन्दूहरूको आध्यात्मिक ऊर्जालाई मात्र होइन, परिवार र समाजको सम्बन्ध र दैनिकलाई पनि मार्गदर्शन गर्ने गरेको छ। नेपाल बुद्धको जन्मभूमि हो। यो सत्य नै हाम्रो राष्ट्रिय गौरव र पहिचान स्थापित गर्ने सुदृढ आधार हो। संसारभरिका लाखौँ बौद्ध मार्गीहरू शान्तिदूत गौतम बुद्ध, पवित्र लुम्बिनी तथा सानो एवं सुन्दर नेपालको आकर्षणमा प्रार्थनारत छन् र प्रेरणा पाउँछन्। नेपाल हजारौँ वर्षदेखि किराँत धर्म र प्रकृत धर्म मान्नेहरूको ऐतिहासिक कर्मभूमि हो, जसले प्रकृति र भूमिको पूजा अर्चना मात्र होइन, प्राकृतिक सम्पदाको संरक्षण र प्रकृति मैत्री बन्ने चेतना पनि संरक्षण गर्दै आएको छ। हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्म, संस्कृति र सभ्यताको उद्गम स्थल नेपाल धार्मिक सहिष्णुताको अनुपम उदाहरण पनि हो। यी सभ्यता लगायत अन्य अल्पसङ्ख्यक मुस्लिम, सिख, जैन, बोन, बहाई, क्रिस्चियन लगायतको धार्मिक समुदायका आस्थाहरूबीच पारस्परिक सहिष्णुता, सांस्कृतिक विविधताबीच सहअस्तित्व, एकता र पारस्परिक प्रेरणा नेपालमा जस्तो अन्यत्र कहीँ पनि छैन। हाम्रा यी सनातनदेखिका आध्यात्मिक सांस्कृतिक वैभवप्रतिको विश्वको बढ्दो आकर्षण, यहाँभित्र भएको सबै धर्मको विविधता र प्रेरणालाई नेपाली कङ्ग्रेसले राष्ट्रिय पुनर्जागरणको सबल माध्यम बनाउनेछ।
यो हाम्रो प्रतिज्ञा पत्रमा लेखेको कुरालाई नै मैले अहिले यहाँ वाचन गरेर सुनाएँ। Thank you.
धन्यवाद। र अब हामी एउटा प्रश्न लिन्छौँ, त्यहाँ बहिनी तयार।
महिलाको राजनीतिमा भूमिका कस्तो हुन्छसँग सम्बन्धित छ। अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ जब जब पुरुष उम्मेदवार हुन्छन् उनीहरूको चाहिँ क्वालिफिकेसनको कुरा हुन्छ, महिलाको कुरा गर्दा चाहिँ समानुपातिकमा लाने मात्र कुरामा जोड दिइन्छ। नेपालको संविधानमा 33% महिला चाहिँ समानुपातिकबाट लानै पर्ने भनेको हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले चाहिँ त्यो कोटा फुलफिल गर्नलाई मात्र महिलालाई लगेको देखिन्छ। यही कुरा चाहिँ नेपाली कङ्ग्रेससँग जोडेर हेर्दाखेरि चाहिँ 165वटा इलेक्ट्रोल कन्स्टिट्युएन्सीबाट 11जना मात्र महिला उम्मेदवार हुनुहुन्छ। अब यो बदलेको नेपाली काङ्ग्रेस 2.0बाट हामीले यसमा के चेन्ज आउँछ भनेर चाहिँ आशा राख्ने हो, त्यो कुरा चाहिँ भनिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। अब।
छनौट गर्दै गर्दा एकदमै धेरै ठुलो समयको दबाब र करिब करिब चाहिँ 90% भन्दा अरू बाँकी रहेको प्रोसेस पुरा भइसकेको, उम्मेदवारको प्रारम्भिक सिफारिस भइसकेको, टुङ्गिसकेको र अन्तिममा चाहिँ दिएको सूचीमध्येबाट छान्ने त्यो चरणमा गएर करिब 24 घन्टाभित्र उम्मेदवारको चयन गर्ने कुरा गर्नुपर्ने भयो। यद्यपि केही हाम्रो आफ्नो कमजोरी पनि भयो, त्यसो भनेर मैले फेरि सबै कुरा त्यतातिर मात्रै सारेर पनि हुँदैन, केही हाम्रो आफ्नो विकनेसेसहरू पनि रहे। योभन्दा अघिल्लो पटक 6 जना प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, यो पटक हामीले 11 जना पुर्यायौँ, तर त्यो एकदमै कम हो। हामीले योभन्दा धेरै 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 बढी गर्नुपर्ने थियो। हामीले ठ्याक्कै आफैले मात्र गर्न पाएको कुरा चाहिँ यसपटक अघि मैले भनेको विशेष अधिवेशनमा नेपाली कङ्ग्रेसको विधान संशोधन गर्ने कुरा चाहिँ हामीले गर्न पायौँ। त्यो गर्न पाउँदै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै अनिवार्य 33% महिला हुनै पर्ने भनेर विधानको बाध्यात्मक व्यवस्था हामीले गऱ्यौँ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो पहिलोपटक नेपाली कङ्ग्रेसको उपसभापति, यो महिलाको कोटा होइन, यो खुला कोटामा महिला निर्वाचित भएर आउनुभएको जस्तै अब चाहिँ अनिवार्य रूपमा नै नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै 33%, पहिला चाहिँ ओभरअलमा मात्रै थियो। त्यहाँबाट कुरा गर्दाखेरि यसको हाम्रो एक्सपेक्टेसन चाहिँ अघि मैले भनेको जस्तै त्यो निर्णय गर्ने जुन चाहिँ अथोरिटी जस्तो बस्छ, जस्तो पार्टीमा पनि तह तह हुँदै गइसकेपछि अन्तिममा निर्णय गर्ने जुन ठाउँमा बस्छ, त्यो निर्णय गर्ने ठाउँहरूमा चाहिँ महिलाको अर्थपूर्ण उपस्थिति हुँदै गर्दाखेरि स्वाभाविक रूपमा निर्णयहरूमा त्यो प्रतिबिम्बित भएर आउने रहेछ। यसमा चाहिँ सुधार गरिहालौँ भनेर सुधार गरेको अवस्था छ। हामीले अहिले कन्स्टिट्युसनको जुन लङ लिस्ट बनाएका छौँ, मैले निर्वाचन प्रणालीको बारेमा जुन कुराकानी गरेँ, हामी इलेक्सन ल र पार्टी ल जुन चाहिँ योभन्दा अगाडिको निर्वाचन आयोगले काम गरिरहेको थियो, त्यो दुइटै कानुनमा नजिकबाट काम गरिरहेका थियौँ। त्यो दुइटै कानुन पारित हुनुपर्छ भन्ने ठान्छौँ र त्यो कानुन पनि हाम्रो लङ लिस्ट मध्येमा छ। संविधानमा के कुरा बदल्ने कुराहरू पनि छ। त्यसले चाहिँ दलहरूलाई समानुपातिकमा मात्रै होइन र अन्तिम परिणाममा मात्र होइन, दलहरूलाई जति सिटमा प्रत्यक्षमा दलहरूले उम्मेदवारी दिन्छन् त्यसको प्रत्यक्षको उम्मेदवारीमै 33% अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था गर्ने अहिले प्रस्ताव छ, जुन प्रस्तावलाई हामी अन गर्छौँ र त्यो प्रस्तावलाई हामी कानुन बनाउने कुरामा अगाडि लिएर जान्छौँ। त्यसले चाहिँ भोलिका दिनमा सबै दलहरूलाई अनिवार्य रूपमा त्यो ठाउँमा उभ्याउने अवस्थामा पुर्याउँछ र त्यसको लागि आधार बनाउनको लागि अहिले हाम्रो दलको विधानमा चाहिँ हामीले व्यापक रूपमा मैले भने महिलाको सहभागिताको सन्दर्भमा चेन्ज गरेको कुरा छ। अब हामीहरू 15 अधिवेशनसम्म जाँदै गर्दाखेरि हाम्रो प्रत्येक तहमा त्यसै गरिकन महिलाहरूको उपस्थिति रहन्छ। मैले यति कुरा राखेँ। विष्णुजीले भन्नुभएको विषयको सन्दर्भमा चाहिँ हामीले अहिले छुट्टै संरचनाहरू बनाउनुपर्छ भन्नेतिर ठ्याक्कै लागेनौँ, किनभने हामीले थुप्रै कन्स्टिट्युसनको कम्पेरिटिभ स्टडी जस्तो गऱ्यो हाम्रो टिमले। हाम्रो कन्स्टिट्युसनमा भएको जस्तो अख्तियारको प्रबन्ध भएको, यति बलियो अख्तियार भएको, जसले अम्बुड्सम्यान जस्तो पनि काम गर्छ, जसले प्रोसिक्युसन पनि गर्छ, यस्तो अधिकार दिएको चाहिँ एकदमै बिरलै मात्र संवैधानिक निकायहरू हुँदो रहेछ। अरू देशमा चाहिँ यस्तो बनाउनु पर्छ भनेर आन्दोलन भइरहेको रहेछ, हामी कहाँ चाहिँ बनिसकेको। तर त्यो अख्तियार बनाउँदै गर्दाखेरि त्यो एक्सक्युज मी, त्यो अख्तियार एक्सक्युज मी सरी, त्यो अख्तियार जस्तो संस्थाले खास गरिकन चाहिँ अख्तियारको चरम दुरुपयोग हुन सक्ने भनेको कसले गर्न सक्छ भन्दाखेरि त्यो पावरको हायरकीमा सबभन्दा बढी माथि बसेको मान्छेले। हामीले पछिल्लो समयमा के देख्यौँ, सबभन्दा बढी सुरक्षित चाहिँ को छ भन्दा ऊ सुरक्षित छ। त्यो किन जोडिएको छ भने अहिले मैले भने नियुक्तिसँग जोडिएको छ। त्यसैले संवैधानिक परिषदको हाम्रो अहिलेको जस्तो बनौटबाट नियुक्ति भएको अख्तियारको संरचना ठिक भए तापनि त्यो नियुक्तिको प्रक्रियाबाटै प्रभावित हुने भएको हुनाले गर्दाखेरि अख्तियारले कतिपय ठाउँमा ठिक ढङ्गले काम गर्न सक्दैन। अख्तियारले कतिपय ठाउँमा अख्तियारको एकदमै चरम दुरुपयोग गरेको पनि उदाहरणहरू छ।
जसले गर्दा जनप्रतिनिधिहरूले ठिक ढङ्गले कार्य सम्पादन गर्न नसकेको अवस्था पनि छ।
अब हायत होटलको छतबाट खसेकी एकजना इन्डियन महिलाले चाहिँ ज्यान गुमाउनु परेको विरुद्धमा 1 अरबको मुद्दा ठोकिदिएको भन्ने चाहिँ एउटा भारतीयले कहाँबाट ल्याएर दिने त? त्यो अवस्था छ। अब कसले लगानी गर्छ त यहाँ? त्यसकारण हामीले पहिला के सहमति गर्नु पर्यो भने यो जलाउने काम अब हामी गर्ने छैनौँ, त्यो भन्न सक्ने नैतिक हैसियत यो प्रतिज्ञा पत्र जारी गर्नेहरूसँग छ त? त्यो हो नि त प्रश्न। भन्नु पर्यो।
अझ करार पत्र भन्नुभएको छ डाक्टर साहब, करारै गर्ने रे।
जेसुकै नाम दिउँ, जेसुकै गरून्, करार गरून्, प्रतिज्ञा गरून्, घोषणापत्र जेसुकै गरून्, त्यो हाम्रो मतलबको विषय भएन। तर हिल्टन भोलि जल्छ जल्दैन त? हिल्टनको रेस्टोरेसन हुन्छ? चन्द्रगिरी केबल कार फेरि चल्छ? भाटभटेनी अब जल्ने हो कि होइन त भविष्यमा? रोजगारीका साधनहरू माध्यमहरू त तिनीहरू होलान् नि त। अनि त्यहाँ बवन्डर खडा गरेर तपाईँ रोजगारी दिने, कहाँ रोजगारी दिने तपाईँ? साझा यातायात फेरि रेस्टोर हुन्छ? साझा प्रकाशनको के हुन्छ? एकाडेमीमा लठैतहरू भर्ती गरेर प्राज्ञहरूको बजार गर्ने, दोकान गर्ने, विभिन्न पदाधिकारीहरू बेचबिखन गर्ने, विज्ञापन गरेर बडाबड गर्ने, त्यो रोक्छन् कि रोक्दैनन् त उनीहरूले? अभ्यास त त्यो छ हाम्रो देशमा। बेकारको कुरा हो यो। ठिक छ, उनीहरूले चाहिँ अब आफ्नो औपचारिकता लागि त्यो कुरा गरून्, हाम्रो तर्फबाट शुभकामना पनि छ। तर काल्पनिक कुरा गरेर नेपाली जनतालाई रणभुल्लोमा पार्नु उचित हुँदैन। वास्तविक धरातलमा उभिनुपर्छ। त्यो भनेको धेरै कठिन छ। यहाँ कष्टसाध्य प्रक्रियाबाट मात्रै ती कुराहरू हुन सक्छन्। हामीले बाटो बिराएर धेरै परसम्म गएको हुनाले अब लगभग फर्किने ठाउँ पनि छैन। कल कारखाना बन्द गर्ने अनि रोजगारी दिन्छु भन्ने त्यस्तो पनि हुन्छ। हिल्टन जलाउने अनि रोजगारी बढाउँछु भन्ने, हिल्टनमा मात्रै 700को रोजगारी घुम्यो, भाटभटेनी जलाउने त्यहाँ मात्रै 10,000को रोजगारी घुम्यो, अनि तपाईँ रोजगारी दिने? कसले पत्याउँछ त्यस्तो कुरा? पहिला क्षमा माग्नुपर्छ राष्ट्रसँग। हामीले जलायौँ वा जलाउने परिस्थिति सिर्जना गऱ्यौँ, यसले गर्दा असुरक्षाको स्थिति भयो, लगानी मैत्री वातावरण हुन सकिरहेको छैन। प्रथम चरणमा हामी एउटा विश्वासको वातावरण र यसको सुनिश्चितताको लागि हामी पूर्वाधार तयार गर्छौँ भन्ने त यो हो नि, जसले पनि पत्याउँछ त्यो कुरा। काल्पनिक कुरा गरेर बवन्डर खडा गरेर मान्छे यिनीहरूले यही गरे नि त, जनयुद्ध गरेर एमाले सुरुमा के भन्यो, हरेकलाई 2 तोला सुन र 4 बिघा जग्गा दिन्छु भन्यो, दियो त।
हजुर,
अहिले 1 तोला सुन किन्न नसकिने स्थितिमा पुर्यायो चिजलाई भनिरहेछ दमक्क जनताले। यत्रो टावर बनायो, वरिपरि तिम्रा चट्टाबट्टाहरूको जग्गाको मूल्य बढाउने बाहेक यसको के उपयोगिता थियो र भनेको छ। त्यसको जवाब कसरी दिने त?
तर जवाफ दिनुभएको छ उहाँले के भन्नुभएको छ भने राम्रो काम सुरु गर्न साथ सरकार भत्काइहाल्छन्, एक कार्यकाल पुरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो, भ्युटार चाहिँदैन भन्छन्, IT हबको रूपमा विकास गर्ने सोचका साथमा बनाएको हुँ।
अब यो विचारणीय कुरा भयो। अब यो सत्य हो कि होइन त? राजनीतिक अस्थिरता त छ। त्यसकारण अघि मैले भने राजनीतिक व्यवस्थाका बारेमा हाम्रो बिचमा आम सहमति हुनुपर्छ। कस्तो राजनीतिक व्यवस्था त? अब अहिले पनि केपी ओलीको पार्टीको नाम कम्युनिस्ट छ, प्रचण्डको पार्टीको नाम त नेपाली कम्युनिस्टै छ अहिले पनि, अन्य पार्टीहरू पनि छन्। तर हाम्रो राजनीतिक व्यवस्था के हुने त? अहिले पनि कोही कम्युनिजमको लागि लडिरहेछन्, कोही चाहिँ सङ्घीयताको लागि लडिरहेछन्, कोही स्वायत्तताको लागि लडिरहेछन्। कहाँसम्मको लडाइँ हो त हाम्रो? त्यसमा हामी प्रश्न हुनुपर्यो।
जहाँसम्म केपी ओलीले भनेको कुरा डाक्टर साहब, राम्रो काम गर्न साथ सरकार भत्काइहाल्छन्, एक कार्यकाल पुरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो उहाँ भन्दै हुनुहुन्छ झापाका मतदातासँग।
मानियो त उहाँलाई पनि झोङ्क चल्ने बित्तिकै मध्यावधि ठोस दिनुभयो, त्यो पनि कसले गरेको? अरूले नै गरेको? आफू कुकर्म गर्ने अनि त्यो अर्काको टाउकोमा थोपरिदिने, उहाँले भनेको कुरा हो, तर त्यसको कारण हामी हौँ त। उहाँहरूले के भन्नु भने अनेक कुरा गर्नुभयो, संविधान सभा चाहियो, गणतन्त्र चाहियो, समस्याको जड राजतन्त्र नै हो, यावत कुरा भनियो। लौ त भन्दै गए, हामीले सबै कुरा दियौँ, सबै कुरा दियौँ। अब हिजो एउटा सिनेमा हेर्न गएको थिएँ के म, बिगुल सिनेमा हेर्न गएको थिएँ, त्यो मूलत राजनीतिक सिनेमा रहेछ। त्यहाँ छोरी रुँदै कराउँदै घर गई, के चाहियो त छोरी अब भन्दा समानुपातिकमा सिट चाहियो। ल हेर्नु, यहाँ ल्यायो उनीहरूले। समावेशीयता गलत थिएन, समानुपातिक गलत थिएन, सङ्घीयता गलत थिएन, धर्मनिरपेक्षता गलत थिएन, गणतन्त्र गलत थिएन, तर अभ्यास त पुरै गलत थियो। गणतन्त्र भन्ने अनि जनताको छोरी राष्ट्रपति भई भन्ने, अनि कस्तो छोरी राष्ट्रपति हुन्छ हामी थाहा पाउँदैनथ्यौँ। समावेशीयता भन्ने त्यसको आधार के थियो हामी थाहा पाउँदैनथ्यौँ। धर्मनिरपेक्षता भन्थे, राष्ट्रपति कसरी कुमारी जात्रादेखि भोटो देखाउने हुँदै पशुपतिसम्म पुग्छे, त्यो गर्न पाइन्छ धर्मनिरपेक्ष राज्यमा? रामचन्द्र पौडेलको रूपमा जाउँ न, तर राष्ट्रपतिको रूपमा त्यो गर्न पाइँदैन चाहिँ सङ्घीय यो धर्मनिरपेक्षतामा। धर्मनिरपेक्षता भनेको आफ्नो पक्षलाई देखाउनै नपाइने तर आफ्नो काम कारबाही आफ्नो प्रकारले गर्न पाउने घरायसी व्यवस्था हो धर्मनिरपेक्ष भनेको। त्यो त भएन। त्यसकारण कस्तो आचरण हामीले गऱ्यौँ भन्ने नै समस्याको जड हो। हामीले हाम्रो आचरण सुधार्नुपर्छ। जस्तो व्यवस्था भए पनि केही फरक पर्दैन। सिङ्गापुर चाहिँ डिक्टेटोरियल व्यवस्था थियो, चाइना अहिले पनि डिक्टेटोरियल व्यवस्था हो, मलेसिया पनि एसर्टिभ रुल नै हो, केही पनि फरक परेन। अहिले अमेरिका लोकतन्त्र भनिएको छ नि त, लोकतन्त्र हो त अमेरिकाको, राष्ट्रपतिले जे चाहे त्यो हुन्छ त्यहाँ, लोकतन्त्रमा त्यस्तो हुन्छ। तर त्यो परिपाटीबाट उनीहरू त्यहाँसम्म पुगे, विकास निर्माण विज्ञान प्रविधि अन्वेषणको प्रतिफल आम जनतालाई दिन सके। चाइनाको कुरा पनि यही हो। हामीले आम जनतालाई केही पनि दिन सकेनौँ, त्यसपछि हामीमा असन्तुष्टि छ। ल के तपाईँ नै भन्नु न, पढाएको छ नि त, आइएबिए त पढाएको छ भाइले पनि, के दियो त राज्यले भन्छु नि म पत्रकारलाई। न एउटा रोजगारी दिन्छ, न एउटा बिमा दिन्छ, न एउटा शिक्षा दिन्छ, न एउटा स्वास्थ्य दिन्छ, के चाहिँ दियो त भने नि? पूर्वजहरूले दिएको हो यो भूगोल, आमा बाबुले एउटा बुकुरो जोड दिएको हुनाले ओतसम्म लाग्न पाइयो। भविष्य के छ त हाम्रो? यो हो नि त, यो परिणाम हो, कारण यिनीहरू हुन्। सिंहदरबार जल्नु परिणाम हो, कारण उनीहरू हुन्। अब हामी विवाद गरौँ, रिस उठ्यो भनेर, केपी ओलीसँग झोक चल्यो भनेर सिंहदरबार जलाउन पाइने कि नपाइने? देवराज घिमिरेसँग झोक चल्यो भनेर पार्लियामेन्ट हाउस जलाउन पाइने कि नपाइने? प्रकाशमान सिंह राउतसँग झोक चल्यो भनेर अदालत जलाउन पाइने कि नपाइने? प्रकाशमान त भोलिबाट बिदामा बस्छन्, सकियो नि त उनको त कथा। उनले सही गरे कि गलत गरे त? त्यसो भने जलाएको हिसाबले गलत गरे, अब निर्वाध उनी त्यहाँबाट बाहिर निस्किँदैछन् भन्नुको मतलब सही गरे, गलत कि सही हो त? त्यसो भने कहिल्यै मुद्दाको फैसला हुँदैन। यो कस्तो परिपाटी हो त? त्यो आक्रोश, त्यो घृणा त जनतामा, न्यायका उपभोक्ताहरूमा थियो। अब हामीले त्यो थियो भन्दैमा अदालत जलाउने कि न्यायाधीशलाई कारवाही गर्ने त? कारवाही गर्दाखेरि पनि उसलाई जिउँदै सडकमा ल्याएर जलाउने कि विधिको शासनमा नियमअनुसार कारवाही गर्ने त? यस्तोमा एउटै डिबेट छैन। 15,000 मेगावाट बिजुली ल्याउँला, 15,000 रोजगारी दिउँला इत्यादि गरौँला, त्यस्तो मलाई हुन्छ, गरिनेछ, हेर्दै जाउँला। यस्तो कुराको भर गर्दा गर्दै हामीले 100 वर्ष बितायौँ, आखिरी केही पनि भएन। हुनु पऱ्यो नि बाबा, मेरो गोजीमा केही कुरा आउनु पऱ्यो। यत्रो प्रोफेसर छु होइन, एउटा साइकल किन्न सक्दिनँ, मेरो वास्तविकता यही हो नि। बिजुलीको पैसा तिर्नु पऱ्यो, पानीको पैसा तिर्नु पऱ्यो, टेलिफोनको पैसा तिर्नु पऱ्यो, भ्याट तिर्नु पऱ्यो, सानो एउटा प्रमाणपत्र लिनु पऱ्यो, वडा कार्यालयबाट पनि 2500 रुपियाँ तिर्नु पऱ्यो। अनि कहाँबाट ल्याएर तिर्ने त मैले? अब ल यो मेरो कुरा भयो, तर यहाँ 1 रुपियाँ तलब नखानेको, म यहाँ 50,000को खानेको कुरा गर्दैछु, 1 रुपियाँ तलब नखाने। मैले सोधेँ भाइलाई पनि, अब ल भाइको चाहिँ, भाइको त गरिसक्यो होला, भाइको पनि भाइ होला, बहिनी होला, त्यसको बिहा गर्नु पऱ्यो। मिनिमम सुन कति ल भन्नु त? मिनिमम 2 तोला कति पर्छ?
2 तोला 6 लाख पर्ने भयो अहिले।
कहाँबाट ल्याउने त त्यो? अब यो जुनीमा सम्भव भयो त? बाध्य भएर उसले चाहिँ व्यक्तिगत निर्णय गरेर बिहा बटुलोमा जानु पऱ्यो, पऱ्यो कि परेन भने सांस्कृतिकमाथि हमला हुने भयो। संस्कृति अनुसार कन्यादान गर्ने चलन छ हाम्रो, वैवाहिक प्रणय सूत्रमा बाँधिने विधि प्रक्रियाहरू छन्, अब त्यो गर्नै सकिँदैन। अब यसरी चाहिँ हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ हमला भइरहेछ राजनीतिको कारणले, आर्थिक असक्षमता र असफलताको कारणले। अर्कातिर उनीहरू ऐया भन्न पाएको छैन, एम्बुलेन्स लिएर चाहिँ सिङ्गापुर पुग्छन्। भर्खर शेरबहादुर देउबा सिङ्गापुर पुगेर फर्केर आए।
हो।
अनि आम जनता चाहिँ 5 चोटि प्रधानमन्त्री भए, उनले पनि भनिरहेछ म जम्मा 5 वर्ष भएँ, 5 चोटि भए पनि पुरा अवधि 5 वर्ष हो भनिरहेछन्। ओलीको कुरा पनि यही हो, सत्य कुरा यही हो। त त्यो त हामीले गरे होइन नि त। उनीहरूले के भने अघि पनि भन्दै संविधान सभाबाट संविधान दिनु पर्यो, गणतन्त्र ल्याउनु पर्यो, धर्मनिरपेक्षता ल्याउनु पर्यो, समावेशीयता ल्याउनु पर्यो। त्यसको अभावमा यो सब भएको भनेपछि लास्टमा उनीहरूले के गर्दा पनि हुँदैन त के हो भन्यौँ हामीले। हामीले चाहिँ सुविधाको बहुमत पाएनौँ भन्यो, लामर भनेर हामीले 2/3 दियौँ, दियौँ कि दिनौँ?
हो,
अनि त्यसलाई किन व्यवस्थापन गर्न नसक्यौँ त? त्यो हामीले हो र गरे। त्यस कारण उनीहरूले हात उठाउनुपर्छ, उनीहरू असफल नेतृत्व हुन्, उनीहरूको कारणले यो स्थिति आएको छ। पहिलो शर्त भनेको असफल नेतृत्व त्यहाँबाट पन्छिने हो, अरू गफ हो, गफ गर्नेको केही अर्थ बन्दैन।
जहाँसम्म भ्यू टावरको कुरा डाक्टर साहब, भ्यू टावर चाहिँदैन भन्छन्, IT हबको रूपमा विकास गर्न साथमा बनाएको भन्ने उहाँको कुरा चाहिँ
अब त्यो हो भने त्यसको रोडम्याप पनि जनसमक्ष प्रस्तुत हुनु पर्यो नि त। जस्तो मलाई आज एउटा साथीले के भन्यो भनेदेखि घर घरमा चाहिँ ग्यासको पाइप पुर्याउँछु केपी ओलीले भनेको कुरा हास्यको विषयवस्तु बन्यो, मलाई नै पनि त्यस्तै लाग्यो। अब पानी जहाज चलाउँछु यावत कुराहरू भने। अहिले नारायणगढमा एउटा क्रुज मैले अस्ति नै देखेर आएँ, त्यहाँबाट एउटा कति 50-60 किलोमिटर कति हो नि त्यहाँ चाहिँ त्यो क्रुज चल्छ भन्ने कुरा मैले सुनेँ, म वास्तवमा झस्केँ। त्यसपछि दैलेखको अहिले अनुसन्धान गरिवरी 50 वर्षको लागि त्यसले चाहिँ ग्यास फाल्छ भन्ने कुराहरू आयो।
हो।
अब मैले त्योसँग रिलेट गरेर यो कुरा भनेको थिएँ, भनिदिनु पर्थ्यो नि त। पहिला उनीहरू के गर्छन् भनेदेखि रेलवे विभाग खोल्छन् र एउटा झोले कार्यकर्तालाई लगेर महँगो तलब भत्ता सुविधासहित चाहिँ त्यसको एमडी बनाउँछन्। मान्छेको तारो त त्यो भयो।
हो, टिकट काउन्टर समेत बनाइयो नि डाक्टर साहब पानी जहाजको त।
अब अनि हो यसपछि हामीमा अविश्वास आएको हो नि त। सरकार ढाल्ने नढाल्ने भन्ने भन्दा पनि यसपछि हामीलाई अविश्वास आयो नि त। त्यसकारण यो चाहिँ दैलेखको उत्खननसँग सम्बन्धमा एउटा युवाले मलाई के भन्यो भनेदेखि वास्तवमा त्यहाँबाट चाहिँ ग्यास निकाल्ने अनि घर घरमा पाइप प्रवाहित गर्ने कुरा थियो। पूर्ण अवधि उनले कामै गर्न पाएनन् त कसरी घर घरमा ग्यास पुग्न सम्भव हुन्थ्यो भनेपछि म फेरि झस्केँ। वास्तवमा केपी ओलीसँग कुनै भिजन थियो कि क्या हो भन्ने पनि लाग्यो मलाई। तर उनका फाल्तु तुक्काहरू, हावादारी गफहरू होइन, जनतालाई अन्डरमाइन गर्ने, सहयोद्धाहरूलाई उपेक्षा गर्ने होइन, उपयुक्त पात्रलाई चाहिँ कहिले पनि प्रवर्धन नगर्ने, त्यो हावादारी उनको चाहिँ शैलीले गर्दाखेरि यिनी हावादारी कुरा गर्छन् भन्ने हामीलाई लाग्यो। लाग्यो त लाग्यो, अब के गर्ने, त्यस्तै लाग्यो हामीलाई। अनन्तकालसम्म चाहिँ सत्तामा बसिरहनु पर्ने, किन बसिरहनु पर्ने, त्यसको के तर्क छ त, उनको फाइदासँग जोडियो भन्ने लाग्यो हामीलाई। त्यसपछि मान्छे जे पनि भन्न थाल्यो, यो हो नि त कुरा त, यसको कारण उनीहरू नै हुन्।
अब प्रचण्ड कुरा के हो डाक्टर साहब, जेनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन् र चीन र भियतनामको मोडल पढ्यौँ, रुकुम पूर्व नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्दै हुनुहुन्छ उहाँ।
अनि त्यो पनि अर्को हावादारी कुरा भयो होइन। अब प्रधानमन्त्रीभन्दा परतिर त यिनीहरू हिसाबै गर्दैनन्, उनीहरूले हात उठाउनुपर्छ क्या। उनीहरूको कारणले हामी आज दुःख पाइरहेछौँ। त्यो दुःख दिनेमा एक नम्बर प्रचण्ड नै हुन्। अरूहरूले पनि भनेको मैले सुने। अहिले जो राजनीति बिग्रिरहेछ यसको मूल पात्र भनेको नै उनको पल्टुराम प्रवृत्ति हो। उनले यो पल्टुबाजी नगरिदिएको भएदेखि आजको दिन नै आउने थिएन। तर त्यो पदमा रहँदाखेरि चाहिँ अहिले जुन गर्दैछन् रुकुम पूर्व पश्चिम भियतनाम इत्यादि,
हो उनी अब जनताको घरमा अब भान्सामा बसेर खाना खाँदैछन्, बाटोमा बसेर खाना खाँदैछन्, अब घरि केरा केरा खाँदैछन्। प्रचण्ड त्यो शैलीमा छन् डाक्टर साहब अहिले रुकुम पूर्वमा।
त्यो त चुनावी नाटक हो, त्यसको कुरै नगर्नु बाबु। त्यो गते त्यो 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 एकदम घटिया कुरा हो क्या। त्यो आफू पारमा हुँदा सिन्कै नबाँच्ने, उनलाई एउटा भेट्नको लागि मात्रै मान्छेले 2 वर्ष पर्खिनु पर्ने, अनि घरमा जाने कुरा गुड्डी हाँक्ने। अहिले छोरा बुहारी सारा वरिपरि राखेर होइन, रिसोर्ट रिसोर्ट चारेर जाँडको संस्कृति हुल्ने, रिसोर्टको संस्कृति हुल्ने, अनि अब अहिले म गरिबको घरमा गएँ, म दादाको घरमा गएँ भनेर रुने, अझै त्यो कुरा तपाईँ सोध्ने, त्यसको उत्तर मैले दिनुपर्ने, बेकारको कुरा हो यो।
यो शैली चाहिँ के हो नि, अब मतदाताको भान्सामै पुगेका छन्, बाटोमै बसेर खाना खाएका छन् डाक्टर साहब।
नाटक हो। मैले भने नि नेपालमा रिसोर्ट कल्चर हालेको कसले भन्नु त? या के यतिमा पार्टीको के अरे यो जनसभा गर्न सिकाएको कसले? सिकुटे रिसोर्टमा महिनै पछि गएर जाँड धोक्ने संस्कार सिकाएको कसले? त्यस्ताले यस्तो कुरा गर्ने। चुनावको बेला छ, फेरि हाम्रो चुनाव बदनाम गर्यो भन्लान् बाबु, यस्तो प्रश्न नसोध्नु भने अघि भने मैले सजिलो सजिलो सोध्नु भनेर हाम्रो कमरेडलाई
जहाँसम्म प्रचण्डको कुरा चाहिँ डाक्टर साहब,
प्रचण्डकै त कुरा हो यो। अब रिसोर्ट सिकुटे कल्चर त्यो नगरकोटमा गएर उत्तानो टाङ लाउने यिनीहरू नै होइनन्, यिनीहरूको वास्तविकता त त्यो हो नि त। अब अहिले 2 दिन चाहिँ चुनावमा गएर अब यहाँबाट चितवनको मान्छे जो पान्तले घर बनाएर काठमाडौँ बस्छ अनि रुकुममा गएर जनताको घरमा गयो भन्ने कुरा कसले पत्याउँछ? त्यस्तो कुरा रुकुमबाटै डेभलप हुने हो, ताप्लेजुङबाटै डेभलप हुने हो।
तर उहाँ रुकुम पूर्वबाटै नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
त्यो उनको कुरा हो, त्यो छोडिदिउँ। त्यो अन्जु पन्तको गीत जस्तै हो, गीत सुन्दा मजा त आउँछ तर सोचे जस्तो कहाँ जिन्दगी हुन्छ र? अन्जु पन्तले नै रोएर जीवन काट्नु पर्यो होला, गीतमा गाए जस्तो जिन्दगी हुन्छ र भने त्यो बेकारको कुरा हो, त्यो जनतालाई भुल्याउने कुरा हो, त्यो भ्रम हो। त्यो कमसेकम हामी त्यस्तोमा पर्नु हुँदैन। अब केपी ओली पनि त अहिले घर घर पुगिराखेका छन्।
हो
हिजो उनको दरबारमा भेट्नको लागि मान्छेले 2 वर्ष कुर्नु पर्थ्यो। भर्खरै मैले एउटा पूर्ण ओली भन्ने सेनाको कर्नेलको किताब विमोचन गरेको थिएँ चिफ गेस्ट भएर। कसरी उनलाई चाहिँ त्यो गौरी रिमाल भन्ने केपी ओलीको राजनीतिक सल्लाहकारले दुरुत्साहन गरेका थिए, अपमानित प्रताडित गरेका थिए भन्ने कुराको फेरिस त्यहाँ थियो। उनीहरूको वास्तविकता त त्यो हो नि त, किनभने त्यो अनुभव मलाई नै पनि छ। उनीहरू त्यस्तो गर्थे। अब अहिले घर घरमा गयो भन्ने कुरा पत्याउने कसले हो? यो उनीहरूको चुनावको मुखमा यो भनिदिनु हुँदैन कि बाबु, अलिक सजिलो सोध्नु न, नेतालाई विषय नबनाउनु, अलिक कुनै भुवन केसीको कुरा सोध्नु, रेखा थापाको कुरा सोध्नु, त्यस्तो सोध्नु न कहिलेकाहीँ त मान्छेले रमाइलो पनि मानुन्। सुरेन्द्र केसी प्रहार गर्छ भन्छन्, फेरि डेढ अक्कलेहरू त्यहाँ आँ गरेर बसेका हुन्छन्, फेरि लठैतहरू यो केपी यो चाहिँ दुर्गा प्रसाईको मान्छे हो भनिदिन्छन् त्यहाँ। अब त्यस्ताका छेउमा अनि मलाई घानमा हालिदिन सजिलो सोध्नु न।
हजुर डाक्टर साहब, जनताहरूले प्रश्न चाहिँ गर्न थाले नि उम्मेदवारलाई। रवि लामिछानेलाई पनि चितवनका जनताले प्रश्न गरेका छन्। घर दैलोमा रवि लामिछाने पुग्दाखेरिमा जेलबाट कैदीबन्दी निकाल्न तपाईँले नेतृत्व गरेको हो भन्ने जनताको प्रश्न आयो। रवि लामिछाने भन्दैछन् डाक्टर साहब, मभन्दा 1 किलोमिटर पर बसेका नेतालाई हेलिकप्टरबाट भगाइयो, उनीहरू असुरक्षित भएर भागे, म सुरक्षित स्थानबाट लखेटिएँ, जेलभित्र बसेको मान्छेलाई जबरजस्ती जा भनेर पत्र थमाएपछि के गर्ने भनेर रवि लामिछाने भन्दैछन्।
अब यो रवि लामिछानेको पर्सपेक्टिभ भयो। मैले सुनेको त उनको लागि एउटा सेतो गाडी लगिएको थियो, म त्यो गाडीमा चढ्दिनँ, त्यो होल भएको के अरे त्यो गाडीको नाम के हो,
सनरुप
सनरुफ,
माथि निस्किन मिल्ने डाक्टर साहब होइन?
त्यस्तो गाडी मलाई चाहियो भनेर उनले वेट गरे। त्यसपछि त्यो गाडी कुनैले कसैले पठाइदियो, त्यसमा उनी यसो गरेर गणेशमानको स्टाइलमा बाहिर निस्किरहेको थिए। हामीले देखेको चाहिँ यो हो। अब उनले भनेको र देखेको बिचमा कति चाहिँ फासला छ, त्यसलाई पहिला हामीले चाहिँ मिटिगेट गर्नु पर्यो, त्यसपछि यो प्रश्नको उत्तर आउँछ। जहाँसम्म उनलाई दिएको चिठीको कुरा छ त्यो फेक भन्ने भएको छ, यदि त्यो सत्य नै हो भने पनि दबाबको कारणले भन्ने भएको छ। यस्तो त रेशम चौधरीलाई थुन्दा पनि भयो, त्यो चिठी कसले लेखेको, हठात रेशम चौधरी कसरी जेलमा आइपुगे? त्यस कारणले यिनीहरूले जस्तो कर्म गरे त्यस्तो फल पाउँदै गरेको मात्रै स्थिति हो, त्यस्तै प्रश्नहरू तेर्सिँदै गरेको स्थिति मात्रै हो। मुख्य कुरा यी सबै परिणामहरू मात्रै हुन्। यसको कारण धेरै रहस्यमा छ, धेरै पर छ, भित्र छ, गहिरो छ। बालेन शाहले अघि भनेको कुरा पनि त्यही हो। बालेन शाहको त्यो प्रश्न र यो हरकतको बिचमा ठुलो तालमेल छ। तर यी गम्भीर प्रश्नहरू हुन्। यी प्रश्नहरूको उत्तर र विचार विमर्श गर्ने हैसियतमा हामीहरू आफै पनि छैनौँ, किनभने ज्यानको खतरा छ अहिले देशमा। ज्यान बचाउने कुरा हो बाबु, ज्यान रहे लाख हुन्छ नि। सजिलो प्रश्न सोधौँ न। आज भाइको किन मुड अलिकति कडा छ कि क्या हो? स्ट्रङ स्ट्रङ प्रश्न आउँछ त।
त्यही भन्दैछन् रवि लामिछाने डाक्टर साहब चितवन 2 का मतदातासँग, म कहाँ भागेको हो र मलाई पत्र थमाएर म बाहिर निस्केको हो, अब हेलिकप्टरमा अरू नेताहरू भागे, म पनि असुरक्षित भएँ, मलाई पनि पत्र थमाएर निकालियो भन्दैछन् उनी।
भागे त अनि सुरक्षा निकाय के हेरेर बसेको थियो त फेरि? त्यो बन्दुक कहाँ गएको थियो त अनि? त्यस्तो कुरा गरे पनि हुँदैन। कडा प्रश्न नगर्नु आज, एकदम वातावरण ठिक छैन।
अब गगन थापाको कुरा गरौँ डाक्टर साहब। त्यसो भए गगन थापाले किर्तिपुरको डाँडामा बसेर 2 लाख कमाउन सकिन्छ भनेर ट्रोल भन्नुभएको थियो। उहाँले अहिले त्यही डिजिटल रोड म्याप अगाडि सार्नु भएको छ। 5 वर्षभित्रै 4 खर्बको IT सेवा निर्यात गर्न सकिन्छ, 2 लाखलाई रोजगारी दिन सकिन्छ, ल्यापटप चलाएरै मासिक 3-4 लाख कमाउन सकिन्छ भन्दा ट्रोल गरियो, यो हावादारी होइन, मेरो सपना हो भन्दै हुनुहुन्छ।
यो सत्य कुरा हो। अब हो यसरी रोडम्याप सहित आयो भनेदेखि त्यो कुरालाई हामीहरूले चाहिँ थम्सअप गरिदिन्छौँ। वास्तवमा अहिले घरमै बसेर मान्छेहरू सर्भिस गर्छन्। यो कुरा सत्य हो। यो विश्वव्यापी रूपमा अमेरिकाबाट आएका साथीहरू पनि हामीहरू यहीँबाट काम गर्छौँ, महिनाको 1.5 लाख कमाउँछौँ भन्छन्। तर यो प्रविधिसँग सबै नेपाली त जोडिन सम्भव भएको छ कि छैन त? जहाँ चाहिँ लोड सेडिङ हुन्थ्यो 17 घन्टा, त्यस्तो स्थिति थियो। मोबाइलको चार्ज गर्नको लागि हामीले तडपिनु पर्थ्यो। अब हामी यहाँ 15,000 मेगावाटको गुड्डी हाँक्दैछौँ। निकट विगत त हाम्रो त्यो हो नि त। त्यसकारण गगन थापाले भनेको त्यो कुरा विचारणीय छ। तर प्रविधि मैत्री, त्यसको फिजिबिलिटी कति छ त? ल्यापटप हामी प्रोभाइड गर्न सक्ने स्थितिमा छौँ कि छैनौँ त? हाम्रो चाहिँ आय स्थिति के छ त? म जस्तो मान्छेलाई यी सुविधाहरू सम्भव छैन। म जस्तो मान्छेलाई, आम मान्छेको कुरा के होला त? अघि 2 तोला सुनको कुरा गऱ्यौँ हामीले, त्यो एफोर्ड गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। त्यसकारण समग्रमा नै हामीले हाम्रो आर्थिक नीति, हाम्रो विकास नीति, हाम्रो सहरीकरणको नीति, आज गाउँ गाउँ उजाड छन्। बिहान मात्रै पाँचखालबाट एउटा भाइ आइरहेको थियो, कुनै गाउँमा जाँदाखेरि चाहिँ जनसङ्ख्या छैन। हिजो एउटाले कुरा भनिरहेको थियो मलाई साथीले, 2.5 सम्मको चाहिँ पपुलेसन ग्रोथ हो हाम्रो विगत समयमा। अहिले त्यो खुम्चेर चाहिँ 0.95मा आइरहेछ हाम्रो चाहिँ growth rate, population growth rate. Population dividend थियो हिजो, अहिले पपुलेसन नेगेटिभमा गइरहेछ हाम्रो। मेन पावरको कमी हुन्छ। अब यहाँ दुर्गा प्रसाईले भनि नै राखेको छ, यो मेडिकल पोलिसीले गर्दाखेरि अब नर्स फिलिपिन्सबाट ल्याउनुपर्छ भनेर। नर्स फिलिपिन्सबाट ल्याउनु पऱ्यो भने एउटा इन्जेक्सनको कति पर्ला त कस्ट? त्यो हो नि त हाम्रो रियालिटी त। त्यसकारण हामीले यो जुन विकासको मोडल छ यो पनि चेन्ज गर्नुपर्छ। सबै चाहिँ ग्रामीण इलाकाबाट मानिसहरू सहरीकरणतिर लागे, उर्वर भूमि सबै चाहिँ यो सिमेन्टमा चाहिँ रूपान्तरित भइसक्यो। सिटी अफ कङ्क्रिट काठमाडौँ, बिस्तारै पानीको समस्या हुन्छ। सगरमाथाको तिरमा बस्ने हामीहरू काँसीको पानीको बोतल खाएर चाहिँ काम चलाउँछौँ। मेलम्ची 13 अरबको थियो, 72 अरबमा बल्ल बल्ल हो कि भन्ने छ, तैपनि सफल जस्तो लाग्दैन। यी हुन् नि त बाबु तात्विक कुरा त। काल्पनिक कुरामा हामी किन लाग्ने भने, बेसी कुरा यो होइन भने, बेसी कुरामा हामी उभिनु पर्यो
डाक्टर साहब, अब चुनावको मुखमा छौँ, उम्मेदवारहरूको मत माग्ने शैली सामाजिक सञ्जालमा अहिले चर्चाको विषय पनि बनिराखेको छ। कोही उम्मेदवारहरू मकै भोट्दैछन्, कोही उम्मेदवारहरू चाहिँ उखु बोक्दैछन्, कोही उम्मेदवारहरू चाहिँ घर बनाउने ठाउँमा गएर मिस्त्रीको काम पनि गर्न भ्याएका छन्, कोही माला लगाएर उम्मेदवारहरू अलिकति रमाइलो पारामा पनि हिँडिराखेका छन्। डाक्टर साहब, यो उम्मेदवारहरूको चाहिँ जुन विभिन्न किसिमका हरकतहरू आइरहेका छन् नि, यी सबै चुनावी नाटक मात्रै हुन् कि यसमा केही खास कुरा पनि छ?
होइन। त्यो बारेमा त हामीले अघि पनि उल्लेख गऱ्यौँ नि त होइन। बालेन शाहको, अर्को रवि लामिछानेको, प्रचण्डको सबै कुरा गरिसक्यौँ नि त होइन। अब 5000 उम्मेदवार होला नि, सबैको कुरा गरेर त साध्य हुँदैन। तर बिहान मैले एउटा भाइरल भिडियो देखेको थिएँ, ऋषि धमलासँग जोडिएको थियो र रौतहटमा आम रौतहटवासीहरू चाहिँ मैदानमा दिशा गरिराखेको देखाइएको थियो।
हो,
त्यो खास्टो ओढेको थियो माथिबाट, उनीहरू दिशामा बसिरहेको थिए, समाचार सम्प्रेषण चाहिँ ऋषि धमला गर्दै थियो। त्यो हो नि त आजको मुख्य हाम्रो प्रचारको मैले देख्दा क्रक्स अफ the propaganda चाहिँ त्यो हो। आज एउटा टोयलेट छैन मान्छेसँग। देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति तिम्रो रौतहट भन्दा त हाम्रो झापा कहाँ छ कहाँ छ भनेर गौरव गर्छ, उसको कारणले रौतहट त्यस्तो भएको होइन। त्यस कारणले मुख्य कुरा त यो प्रचारको मैले देख्दा सबभन्दा ठुलो व्यङ्ग्य चाहिँ यो हो। अब अरू सबै त यो यासिका तामाङदेखि लिएर अब प्रचण्डसम्मले, बालेन शाहदेखि चन्द्र भण्डारीसम्मले, चन्द्र भण्डारीको झोँक तपाईँले देख्नुभयो नि, त्यही झोँकले उनको चुनाव घुम्दैछ भन्ने खबर आयो। साथी हुन्, गलत प्रचार भयो भन्ने होला। माधव ढुङ्गेलको फोन आइरहेको थियो बिहान रामेछापबाट, प्रेम आलेको खबर आइरहेको हुन्छ, डाक्टर साहब म पनि यहाँ छु है भनेर। अब फेरि प्रचार गरेको अर्थ लागिदिएला फेरि कति ठाउँमा, आजदेखि त प्रचार प्रसार पनि खुल्ला भयो कि क्या हो।
गर्न पाइने भन्ने कुरा छ।
त्यस कारणले अब लडुन् साथीहरू, शुभकामना भनिदिएको। कहाँ एउटाले भन्दै थियो तपाईँले त फल्लो चितवनमा एकजना उम्मेदवार आएर चाहिँ भेटघाट गरिन्, किन शुभकामना दिनुभएको, तिनीहरूले त हार्नुपर्छ।
ए बाबा तैँले हार्नुपर्छ त मैले भन्न मिलेन नि, गुरु जस्तो मान्छे हुँ, सबैप्रति मेरो शुभेच्छा छ भन्ने त एउटा मिनिमम त्यो त एटिच्युड हो नि त। तर गोर्खालाई के लाग्छ भने उसलाई मात्रै मैले जय जयकार गरिदिनुपर्छ, किन ऊ झोले भएको हुनाले मलाई पनि झोले बनाउन चाहन्छ, तर म झोले हुन सक्दिनँ, चाहन्न पनि। त्यो हो नि त कुरो त।
डाक्टर साहब, चुनाव चाहिँ हुने भयो होइन अब?
सायद हुन्छ होला अब चाहिँ। हिजो पनि केपी ओली हुन्छ भन्न त सकिँदैन नै भन्दै थिए। अब आजदेखि त प्रचार प्रसार देखियो, सेनाले यिनीहरूलाई वार्निङ दिइ पनि सक्यो, विचार गर है केटा हो भनी पनि सक्यो, दुर्गा प्रसादलाई लगेर थुनी पनि सक्यो। सायद यिनीहरू अब चुनाव गराउनेपट्टि छन्।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हवस्, धन्यवाद।